हे संसार हेर्ने शान्तिमलाई मान्तिमलाई, शान्तिमलाई मान्तिमलाई, मेरै आँखा तिमीलाई निदान तिमलाई, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, शान्तिमलाई मान्तिमलाई, शान्तिमलाई मान्तिमलाई, मेरै आँखा दिउला निदान तिमलाई, रुँदै रुँदै जान्छु मेलामा।
हे श्रीमानले नि छाडिदियो के भन्ने, छाडिदियो के भन्ने, थाहा थियो उसलाई अशक्त छ भन्ने, रुँदै रुँदै जान्छु मेलामा।
बिचरीले होली नि पिरमान्नी, होली नि पिरमान्नी, कस्तो पापी कुलङ्गर शिरमान्नी, रुँदै रुँदै जान्छु मेलामा।
ए छुटे पनि याद आउँछ पहिलाको, याद आउँछ पहिलाको, के काम छ र फुटेको घैलाको, रुँदै रुँदै जान्छु मेलामा।
हे भगवान जिन्दगी चलाइदेऊ, जिन्दगी चलाइदेऊ, आँखा लैजाऊ त्यो लौरी मलाई देऊ, रुँदै रुँदै जान्छु मेलामा।
हे अन्धकारको म एउटा पात्र हो, म एउटा पात्र हो, रङ्गीन संसार सपना मात्र हो, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्दै गाह्रो भएको बेलामा।
हे कुन ठाउँमा कतिले देखेछन्, कतिले देखेछन्, सुनौ तिम्रा पीर व्यथा के के छन्, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, कतिले देखेछन्, कतिले देखेछन्, सुनौ तिम्रो पीर व्यथा के के छन्, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे अन्धकारमा घर न घाट बाँकी छु, घर न घाट बाँकी छु, सबु सामु पिर पोख्न के छु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, घरको घाट बाँकी छु, घर न घाट बाँकी छु, सबको सामु पिर पोख्न के छु, रुँदै रुँदै
छैन र थिर तिमलाई, छैन र थिर तिमलाई, कठै बर के छ र पिर तिमलाई। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, गाह्रो भएको बेलामा। छैन र पिर तिमलाई, छैन र पिर तिमलाई, कठै बर के छ र पिर तिमलाई। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे अन्धकार मात्र छ जानी, मात्र छ जानी, तर्सिन्छौ कि सुनेर कहानी। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। मात्र छ जानी, मात्र छ जानी, तर्सिन्छौ कि सुनेर कहानी। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
कि त तिमीले पाए छैनौ आहार, पाए छैनौ आहार, असाएको बन्ने थिए सहारा। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। पाइनौ र आहार, पाइनौ र आहार, असाएको बन्ने थिए सहारा। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे श्रीमानले नि छाडिदियो के भन्ने, छाडिदियो के भन्ने, थाहा थियो उसलाई अशक्त छ भन्ने। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। छाडिदियो के भन्ने, छाडिदियो के भन्ने, थाहा थियो उसलाई अशक्त छ भन्ने। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
बिचरीले होली नि पिरमान्नी, होली नि पिरमान्नी, कस्तो पापी कुलङ्गर शिरमान्नी। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। होली नि पिरमान्नी, होली नि पिरमान्नी, कस्तो पापी कुलङ्गर शिरमान्नी। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे बन्न मन छ दैवको
हे संसार हेर्ने शान्तिमलाई मान्तिमलाई, शान्तिमलाई मान्तिमलाई, मेरै आँखा तिमीलाई निदान तिमलाई, रुँदै रुँदै जान्छु
मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। शान्तिमलाई मान्तिमलाई, शान्तिमलाई मान्तिमलाई, मेरै आँखा दिउला निदान तिमलाई, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा।
हे कसैको नि भर मलाई छैन, भर मलाई छैन, बाहिरी संसार कस्तो छ थाहा छैन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा। भर मलाई छैन, भर मलाई छैन, बाहिरी संसार कस्तो छ थाहा छैन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा।
हे भगवान जिन्दगी चलाइदेऊ, जिन्दगी चलाइदेऊ, आँखा लैजाऊ त्यो लौरी मलाई देऊ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। जिन्दगी चलाइदेऊ, जिन्दगी चलाइदेऊ, आँखा लैजाऊ त्यो लौरी मलाई देऊ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे रङ्गीन जीवन पाएको छौ कस्तो, पाएको छौ कस्तो, अन्धकारमा नफसमा जस्तो, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा। पाएको छौ कस्तो, पाएको छौ कस्तो, अन्धकारमा नफसमा जस्तो, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा।
चोट र पीडा मनभित्र राख्या छु, मनभित्र राख्या छु, मैले संसार हेरेर थाक्या छु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। मनभित्र राख्या छु, मनभित्र राख्या छु, मैले संसार हेरेर थाक्या छु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो परे मै आफै हार्छु, मै आफै हार्छु, पिर नगर म तिमीलाई स्वीकार्छु। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। मै आफै हार्छु, मै आफै हार्छु, पिर नगर म तिमीलाई स्वीकार्छु। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे अन्धकारको म एउटा पात्र हो, म एउटा पात्र हो, रङ्गीन संसार सपना मात्र हो। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। म एउटा पात्र हो, म एउटा पात्र हो, रङ्गीन संसार सपना मात्र हो। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
आँट गरिदेऊ मनको फुल टिपना, मनको फुल टिपना, त्यो सपनालाई बनाउँछु विपना। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। मनको फुल टिपना, मनको फुल टिपना, त्यो सपनालाई बनाउँछु विपना। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे व्यर्थै आँसु आँखामा टल्किन्छ, आँखामा टल्किन्छ, छोरो छाम्छु झल्किन्छ। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। टल्किन्छ, आँसु टल्किन्छ, छोरो छाम्छु झल्किन्छ, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
तिम्रो छोरा मेरो नि छोरा हो, मेरो नि छोरा हो, यस्ता पापी अधर्मी मोरा हो। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। मेरो नि छोरा हो, मेरो नि छोरा हो, यस्ता पापी अधर्मी मोरा हो। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हे उसलाई गाली
आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। म गायक सर्जक बिबेक धिताल। यति बेला हामी निकै मार्मिक दोहोरी गाएका छौँ, तपाईँहरूले निहाल्नु होला, के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। र मलाई निकै दुःख पनि लाग्यो, विशेष गरी हाम्रो गङ्गा भुजेल दिदीले अत्यन्तै मिठो गीत गाउनुभयो। उहाँको दुःख, उहाँको एउटा बाहिरी संसार, हामीले जस्तै बाहिरी संसार उहाँले देख्न पाउनु भएको छैन। तसर्थ मलाई निकै दुःख लागेको छ र हामी सबै टिमहरू पनि छौँ। विशेष गरी लमजुङ आमा समूहलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति मिठो गीत गाउने र आफैमा असहायलाई यहाँसम्म डोराएर लिएर आउनुभएको छ। लमजुङ आमा समूहले हाम्रो गङ्गा दिदीलाई उहाँको प्रतिभालाई कदर गर्दै यहाँसम्म ल्याउनु भएको छ र मलाई धेरै खुसी पनि लाग्यो र कता कता दुःख पनि लाग्यो। र हाम्रो दाईसँगै हुँदै गर्दा मलाई दाईले पनि साथ दिनुभयो र खुसी पनि लागेको छ। दाई यस्ता यस्ता प्रतिभाहरू र हामीले त संसार देखेका छौँ दाई, तर उहाँले संसार देख्न पाउनु भएको छैन। सम्भवतः आदरणीय दर्शक महानुभावहरू यहाँलाई मिल्छ भने उहाँलाई धेरै सहयोग गरिदिनु होला र हामीले पनि सहयोग गर्दैछौँ। हाम्रो लमजुङ आमा समूहले उहाँलाई बोलाएर गीत गाउन लगाएर हामीले केही सहयोग गर्दैछौँ। बाँकी कुरा आदरणीय निर्मली दाईलाई केही कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद बिबेक भाइ, आफैमा एक बहुप्रतिभाको धनी मेरो प्यारो भाइ। र आज यो मार्मिक दोहोरी भाइ बिबेक अनि बहिनी गङ्गाको कस्तो लाग्यो? भगवान रूपी दर्शक महानुभावहरूले जस्तो लाग्यो त्यस्तै आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भाइले अघि नै सबै कुराहरू भनिसक्नु भएको छ। यति बेला चाहिँ बहिनी गङ्गाको प्रतिभालाई प्रोत्साहन गर्दै उहाँको प्रतिभा अझ फलेर जाओस्, फुलेर जाओस् भन्ने शुभकामना सहित लमजुङ आमा समूहका तर्फबाट आदरणीय आमा सीता भण्डारी, आदरणीय दिदी कमला कुँवर रेग्मी, त्यसै गरी प्यारी बहिनी रिता भण्डारी, त्यसै गरी आदरणीय आमा मिना थापा, त्यसै गरी आदरणीय दिदी बिना कुँवर, त्यसै गरी लमजुङ आमा समूहकै तर्फबाट प्यारी बहिनी सुनिता थापा, त्यसै गरी लमजुङ आमा समूहबाटै हुनुहुन्छ आमा मैया पौडेल, त्यसै गरी यता हाम्रो पछाडि आदरणीय दिदी हुनुहुन्छ कल्पना पौडेल, अनि त्यसै गरी बिबेक भाइको भर्खर मात्र विवाह भएको अनि उहाँले आफ्नी अर्धाङ्गिनीलाई पनि लिएर आउनु भएको छ प्यारी बहिनी सागरिका कुँवर धिताल। यहाँहरूलाई सर्वप्रथम दाम्पत्य जीवनको सुखद दाम्पत्य जीवनको भारी शुभकामना सहित आज गङ्गा बहिनीलाई चाहिँ लमजुङ आमा समूहको तर्फबाट जे सक्नुहुन्छ, जति सक्नुहुन्छ सहयोग गर्छौँ भाइ भनेर उहाँहरूले नै यो कार्यक्रमको आयोजना पनि गर्नुभएको थियो र गङ्गा बहिनीलाई रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो रकम हस्तान्तरण गरिदिनु हुनका लागि आदरणीय आमा सीता भण्डारी, प्यारी बहिनी रिता भण्डारी, त्यसै गरी आदरणीय दिदी कमला कुँवर रेग्मी ज्यूले चाहिँ संयुक्त रूपमा के कति रकम छ हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, गङ्गा बहिनीको प्रतिभा अझ फलेर जाओस्, फुलेर जाओस्। लमजुङ आमा समूहको तर्फबाट बहिनीलाई प्रोत्साहन स्वरूप रु 5000 सहयोग प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद। यस्तै यस्तै सहयोगी हातहरू लमजुङ आमा समूह मार्फत जोडिँदै जाओस् र चाँदनी मार्फत पनि जोडिँदै जानेछ भन्ने कुरामा हामी ढुक्क छौँ, विश्वस्त छौँ। बहिनी गङ्गा, कति मिठो गीत गाउनुभयो, मिठो भन्दा पनि मार्मिक गीत। तपाईँको यो वास्तविक जीवनको भोगाईको कुराहरूलाई चाहिँ गीत मार्फत पस्किनु भयो। बहिनी, के पीडा छ? आफ्ना पीडाहरू आज यो हाम्रो कार्यक्रम मार्फत राखिदिनु होला र हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूबाट के कुराको अपेक्षा गर्नुभएको छ छोटकरीमा बताइदिनुहोस्।
सर्वप्रथम त यस ठाउँमा आएर सम्पूर्ण दर्शकहरूको माझमा मेरो आवाजलाई ल्याउन पाउँदाखेरि म धेरै नै खुसी छु र यो अवसर दिनुभएकोमा निलमणि सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो आवाजलाई सुनेर मेरो दुःख मेरो बाध्यतालाई बुझिदिनु भएर मलाई लमजुङ आमा समूहबाट सहयोग गर्नुहुने सहयोगी मनहरूप्रति धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र
धेरै धेरै धन्यवाद बहिनी, तपाईँ एकदम भावुक बन्नु भएको छ बिचरा है, आफैमा अशक्त, बाहिरी संसार देख्नुहुन्न, एउटा सेतो छडीको सहारामा हिँड्नु परेको छ र यहाँसम्म बहिनीलाई ल्याउनका लागि लमजुङ आमा समूह सँगसँगै बहिनीसँगै सँगै पढेको बहिनीको साथी हुनुहुँदो रहेछ सङ्गम पौडेल, उहाँलाई हामी बिर्सनै चाहँदैनौँ, किनभने उहाँले गर्दा नै बहिनी आज काठमाडौँमा आएर यो एउटा कार्यक्रममा चाहिँ गीत गाउन पनि पाउनुभयो। र सङ्गमजीले चाहिँ कमला दिदी, आदरणीय दिदी कमला दिदीलाई भन्नुभएको रहेछ, यस्तो यस्तो प्रतिभा छ, मेरो एउटा साथी छ दिदी, जसरी नै एउटा कार्यक्रम बनाएर एउटा गीत गाउने अवसर मिलाइदिनु न, प्रदान गरिदिनु न, यो बहिनीको लागि मैले अभियान चलाएर 4-5 लाख रुपियाँ उठाएको छु, बहिनीको घर छैन, जग्गा छैन, जमिन छैन, काहीँ कतै राज्यले अथवा कोही दाताले जग्गा दिएछन् भनेदेखि एउटा सानो छाप्रो बनाएर भए पनि घाम पानीबाट ओत्लाउने अभियानमा छु, यति चाहिँ हजुरहरूले सघाइदिनु भनेर भन्नुभएछ। हाम्रो आदरणीय यहीँ उपस्थित हुनुहुन्छ कमला दिदी, अनि उहाँले सम्पूर्ण लमजुङ आमा समूहको टिमसँग सल्लाह गर्नुभएछ र त्यही सल्लाह बमोजिम आजको यो कार्यक्रम हामीले गऱ्यौँ। हाम्रो तर्फबाट जे सक्यौँ, जति सक्यौँ त्यति दियौँ। अब बहिनीको भाग्य कस्तो छ होइन, आदरणीय दर्शक महानुभावहरूले पक्कै पनि बहिनीलाई सकेको सहयोग गर्नुहुनेछ र सबैले यो भिडियोलाई एकचोटि हेरेर एक सेयर गरिदिनु होला, हुनेले सहयोग गरिदिनु होला, नहुनेले सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। त्यसै गरी मेरो साथमा मेरो एकदमै अनन्य मित्र लक्ष्मण आचार्य पनि हुनुहुन्छ, त्यसै गरी अनन्य मित्र योगेश भण्डारी, यहाँलाई पनि स्वागत छ है।